यस्तो खपिल्टो हुन्छ है आलुको चाहिँ। ए पुरा हेर्दा लम्बा यता तान्ने, यता तान्ने, यता तान्ने, यता तान्ने, पुग्यो पनि है। यसो गर्ने।
रोप्ने स्टाइल नै दुई खालको हुन्छ भाइ।
यसरी हाल्नुपर्छ क्या, खपिल्टो खपिल्टोमा। ऊ देख्नुभयो नि। हेलो गाइस, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई मेरो डेली भ्लग अनि अनदर भ्लगमा मैले स्वागत गराउँदै आजको न्यू भ्लगको स्टार्ट मैले गरिसकेको छु गाइस। आज चाहिँ विशेष आलु रोपेको भ्लग आउँछ। हिजो चाहिँ मैले आलु बारी बनाउँदै गरेको भ्लग हालेको छु। हिजो पनि कतिजनाले हेर्नुभयो, हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। गाउँघरमा बसेपछि टक्क आलु मकै सबै गर्नैपर्छ गाइस। अब हाम्रोमा चाहिँ धान हुँदैन, त्यही भएर आलु बारी बनाउने बेला भइसक्यो भन्दा पनि आलु रोप्ने बेला भइसक्यो। र आज चाहिँ भाइ र म चाहिँ यहाँ आलु बारीमा मल बोक्दैछौँ। आज चाहिँ तपाईँहरूकोमा छ मैले आलु के कसरी रोप्छौँ भनेर सकेसम्म देखाउने प्रयास गर्दैछु। र यहाँ आज चाहिँ भाइ र मैले बिहानी मल बोक्दैछौँ होइन, दुई चार भारी पुऱ्याइ पनि सक्यौँ। अनि अब भरे खाना खाएर सायद अब आलु रोप्न चाहिँ हामी सुरु गर्छौँ होला। यो चाहिँ मतलब देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो गोठ हो, गाईबस्तुको गोठ भैँसी। अनि टक्क अन्तिमसम्म हेर्दै जानु होला, हेरेर साथ दिनु होला। कतिजना नयाँ साथीहरू जोड्दै हुनुहुन्छ भने प्लिज तपाईँहरू सबैजनाले नबिर्सिकन सब्सक्राइब चाहिँ गरिदिनु होला। मेरो अनुरोध तपाईँहरू सबैजनालाई यही छ, किनकि तपाईँहरूले खोइ मायै नगरेको हो कि तपाईँहरू सामु मेरो भिडियै नआइपुगेको हो गाइस। सब्सक्राइब त म एक रति बढेको देख्दिनँ, जति छ त्यतिमा मात्रै बसेको बसेकै। मैले यत्रो तपाईँहरूमाथि आशा राखेको छु कि तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ होला भनेर, र गरी पनि राख्नुभएको छ कतिजना साथीहरूले चाहिँ। र नगर्नुहुने साथीहरूले चाहिँ प्लिज नबिर्सिकन एक सब्सक्राइब चाहिँ तपाईँहरूले जसरी भने पनि गरिदिनु होला, सेयर अनि कमेन्ट। अब कपिलिङहरू त बिस्तार भइहाल्छ नि होइन गाइज। ल गाइज, अब चाहिँ हामीले सुरु गर्छौँ यहाँ मल बोक्न। अहिले थोरै बिसाएको हो, अघि पनि बोक्दा बोकेको थियौँ। यत्रो धेरै लुगा किन लगाएको भन्नुहुन्छ होला, एकदमै धेरै जाडो छ आज, घाम नि लागेको छैन, पुरै मौसम धुम्म धुम्म छ, त्यही भएर बिहानी जाडो थियो अनि मैले कपडा लगाएको। अब मात्र अलिक तातो तातो हुँदैछ गाइस। ल अब हामीले मल बोक्छौँ, भरे दिउँसो हेरिदिनु होला है यसो मिलाएर। कोदालो लाउनु कि म यहाँ लान्छु। बोरा त गर्दा सत्र सत्र क्या।
त्यही त
ल भित्र त फेरि कुन चाहिँ बोक्छ? पन्जा उतै छ। ल है साथीहरू, अब चाहिँ मेरो चाहिँ काम चेन्ज भइसक्यो। अब भाइले चाहिँ एक्लै मल बोक्छ, यहाँ मम्मी एक्लै हुनुभएछ। अनि हामीले चाहिँ अब यसो गर्दैन गर्दैन। ए आलु चाहिँ अब यहाँ यसरी रोप्ने हो कि, यसरी खाल्डो बनाएर यस्तो बनाउने हो। यो चाहिँ आलु रोपनको लागि है। हामीले मल बोक्दै थियौँ यसरी, अब मल यहाँ थुपार्दै थियौँ।
बाई बाई गएको ल।
ओके ओके, डकु नलडेर नजाए। अनि मम्मी यहाँ एक्लै हुनुभएछ, त्यही भएर अब मम्मीसँग म चाहिँ गरिदिनु पऱ्यो भनेर यहाँ दुईजनाले गर्ने भयो। भाइ चाहिँ एक्लै मल बोक्छ होला। यस्तो खपिल्टो हुन्छ है आलुको चाहिँ। ए पुरा हेर्दा माथि ब्याकग्राउन्डमा
आलुको बिउ हो।
ब्याकग्राउन्डमा अब हामी चाहिँ आलु रोप्नलाई अब अघिदेखि नै तयारी छ।
यसरी आलु रोप्ने हो। अब यहाँ माथि अब फेरि त्यो मल हाल्नुपर्छ होइन, यसरी हाल्नुपर्छ क्या, खपिल्टो खपिल्टोमा ऊ देख्नुभयो नि। अनि अब यहाँ माथि मल फेरि हाल्नु, मल हाल्नु पनि सुरु गरौँ त भाइ, पुत्रुक पुत्रुक
यो के साह्रो खिच्छ हो?
यसरी मल अब हाल्ने हो यी खपिल्टो खपिल्टोमा। यी
भेटाउँदा
यता चाहिँ मम्मी र भाइ हो होइन, त्यो ढोटाउँदै हाल्नु अरे भाइ, ऊ त्यहाँ ढिका ढिका पर्दै थियो। यी यसरी नै हो अब आलु हाल्ने अनि मल हाल्ने। अब यहाँ माथि अनि यसलाई के गर्नु अरे मम्मी, अघि बिहान त के भन्दै हुनुहुन्थ्यो नि,
दबाउनु पर्छ।
दबाउनु पर्ने अरे। ल अब हामीले काम चाहिँ भएर मेरो मल हाल्ने हुन्छ, मम्मीको चाहिँ आलु हो। अनि त्यसपछि अब भरे हालिसकेपछि पल्लो छेउ पुऱ्याइसकेपछि फेरि हामी यसलाई पुरै पुर्नुपर्ने हुन्छ। यसरी चुचुलो चुचुलो हुन्छ क्या। यता चाहिँ रोपिसक्नु भएको रहेछ, मतलब तालतिर छ नि। यस्तै है अब गाउँघरको काम।
पन्जा छैन।
पन्जा लिएन होला तैँले, ओरिसो कहाँ छोरिस्? पर मलदेखि ल्याइस् भाइ, कन त है बापु रिस केटा।
लाउने रे मम्मी गाउँछु।
लु भयो, पर्दैन पर्दैन पर्दैन, लु यहाँ गर म मेरो पनि माथि घरमा छोराएछु पन्जा। अब सुरु हान्ने हामीले।
यहाँ हात छिराएको।
गम्बुट किन नलिएको मैले त अहिले पुरै गम्बुटमा आएको छु नि। यस्तो हो हाम्रो अब काम काज चाहिँ।
त्यो म भेटाउँदा
आजदेखि चाहिँ हाम्रो अब चाहिँ यहाँ यसलाई अब आलु फल्ने चुचुरो बनाउनुपर्छ गाइस। ल है आलु धेरै फल्नु यो साल होइन, एकदम ज्ञानी भएर फल्नु, बन्सीले नखाओस् होइन, आशीर्वाद दिएन भाइ त।
आलुलाई चाहिँ होइन तपाईँले चाहिँ दिनुपर्ने हो।
धेरै फलोस्।
मिस्टर बमकाजी सिर्जन राई, अलि मजाले आलु रोप्ने गर।
दाजुले त्यसै त भन्नुपर्छ त, तेरो बम काजी र सोम काजी। त्यसरी अब चुर्को बनाउनुपर्छ आलुलाई चाहिँ होइन। अनि यहाँ सनक्क फल्छ आलु होइन। अब लम्बा यता तान्ने, यता तान्ने, यता तान्ने, यता तान्ने, पुग्दी पनि हाल्ने होइन, यसो गर्ने,
रोप्ने स्टाइल नि दुई खालको हुन्छ भन्दै थियो नि। जान्छ।
यता तान्ने, यता तान्ने, यता तान्ने, होइन यता तान्ने, यता तान्ने।
मेरो छोरा पनि ठुले मान्छे।
ए ल यसरी नै हो अब काम गर्ने। अब भाइको काम चाहिँ छुट्टै छ, पार छुट्टै छुट्टै पर। अलिक अब हामी चाहिँ पारेर लिँदैन भन्दा अलिअलि त लिन्छ, तर म मेरो जति चाहिँ लिन्न। अब जति नै यो बाँझो छ कि त्यता।
बाँझो
अब यहाँ हाम्रो छुट्टै छुट्टै काम क्या, ऊ कान्छोको त्यतातिर, मम्मीहरू यतातिर पर।
यो बाँझो नै पछाको
ए यसरी नै। ए अब चाहिँ ठक्कै यति गरिसकेपछि अब पछि गोड्नुपर्छ अनि आलु फल्छ।
निकाल्नुपर्छ।
र त्यहाँबाट निकाल्नु टन्नै छ नि आलु खानु कहाँ सजिलो छ र साथीहरू। ल है अब चाहिँ हाम्रो काम यो पल्लो छेउसम्म सक्नुपर्ने हुन्छ आज, त्यही भएर म लागेँ गाइस, भरे हेरौँ म अब कति बजी सकिन्छ यसो तपाईँहरूलाई देखाउँछु। ल गाइस हामीले चाहिँ यता पल्लो खण्डको चाहिँ आलु रोपिसक्यौँ। अनि यहाँ अब उखु खाना बसेको छौँ। यो चाहिँ हामीमा भएको उखु हो, कहाँ गुलियो छ क्या यो चाहिँ उखु चाहिँ।
स्याल जस्तो देखिरहेको छ।
हामी एक घाँस चाहिँ सकिसक्यौँ होइन। पल्लोपट्टि चाहिँ अब के गर्छौँ थाहा छैन, यता सुरु गर्छौँ या अन्त्य गर्छौँ। अब सुरु गरे पनि अन्त्य गरे पनि म चाहिँ आजको भ्लग यहीँ टुङ्गाउनु पर्छ जस्तो लाग्यो। तपाईँहरू कतिजनाले हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद, र कतिजनाले नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु भयो, सेयर कमेन्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद। गरिदिनु भएन भने पनि धन्यवाद, सबैको लागि धन्यवाद भन्दै आजको भिडियो म इन्ड गर्दैछु। फेरि हामी भोलिको दिनमा यस्तै यस्तै भिडियोको साथमा भेट्नेछौँ। त्यतिन्जेलसम्म तपाईँहरूबाट म छुट्टिन चाहेँ। हस् त धन्यवाद गाइज, बाई बाई, सहित बाई बाई।